हेलो कक्षा ६ का भाइ बहिनीहरू, आज हामी कक्षा ६ नेपाली, ओके, यो कभरै देखाइदिउँ न, यतै कभरै यस्तो भइसकेको छ है। नेपाली कक्षा ६ को पाठ ३ प्रबन्ध समाजिक सदभाव।
छ।
ओके, समाजिक सदभाव हामी पढ्न जाँदैछौँ। सो ल, आज हाम्रो सिस्टर सलोमीले पढ्ने प्रयास गर्नेछन्। ओके, let's do. ऊ चाहिँ 3 क्लासको स्टुडेन्ट हो, तर आज 6 को यहाँ पढाउने कोसिस गर्दैछु, कति पढ्न सक्दो रहेछ। ओके,
मानिस
सामाजिक
सामाजिक प्राणी हो, त्यसैले उसलाई समाजको
उसलाई आवश्यकता,
आवश्यकता पर्छ। जसरी
समाजविहीन
समाजविहीन
मानवको कल्पना
मानवको कल्पना गर्न
सकिँदैन, त्यसै गरी
सकिँदैन। त्यसै गरी
मानवविहीन
मानवविहीन
समाजको पनि अस्तित्व।
समाजको पनि अस्तित्व हुँदैन।
मानिस
मानिस मानिस बिचको आपसी प्रेम, विश्वास,
बीचको आपसी विश्वास, मेलमिलापबाट
मेलमिलापबाट नै सामाजिक सद्भावको विकास हुन्छ।
सामाजिक सद्भावको विकास
जसरी माटो र ढुङ्गा आपसमा मिल्दा बलियो गाह्रो बन्छ,
आपसमा मिल्दा बन्छ, त्यसै गरी
त्यसै गरी मानव मानव बिचको
मानव बीचको सम्बन्धबाट समाजको,
सम्बन्धबाट समाजको निर्माण हुन्छ।
समाजमा
समाजमा विभिन्न जाति जाति
जात जाति, भाषा भाषी,
भाषा भाषी, धर्म, संस्कृतिका मानिसहरू बस्छन्।
संस्कृतिका बस्छन्।
ती सबैसँग
यी सबैसँग मित्रवत
मित्रवत
व्यवहार गर्नु
व्यवहार गर्नु हरेक मानिसको कर्तव्य हो।
मानिसको कर्तव्य हो। ओके, सो तल सबैले सबैको अस्तित्व
सबैले सबैको अस्तित्व
स्वीकार्नु र
स्वीकार्नु र
कसैप्रति
कसैप्रति
असहिष्णु
असहिष्णु
नबन्नु नै
नबन्नु नै
सभ्य समाजको के हो त? सभ्य मानिसको
को
चिनारी, सभ्य मानिसको चिनारी हो।
चिनारी हो।
के मानिस बीचको
मानिस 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 बिचको
एकताको भावनाले
एकताको भावनाले समाज र राष्ट्रलाई बलियो एवं विकसित बनाउन मद्दत गर्छ।
समाज र बलियो एवं विकसित बनाउन मद्दत गर्छ। त्यसैले
त्यसैले हामीले
आपसमा मिलेर सबैप्रति
आपसमा मिलेर सबैप्रति सद्भाव राखेर सामाजिक
सद्भाव राखेर उत्थानमा जुट्नुपर्छ।
उत्थानमा जुट्नुपर्छ।
आफ्नै साधन र
आफ्नै साधन र स्रोतको परिचालन गरी समाज एवं राष्ट्रको निर्माण
स्रोतको परिचालन गरी समाज एवं राष्ट्रको के छ है नवनिर्माण
नवनिर्माण गर्नुपर्छ।
गर्नुपर्छ।
कसैलाई
अप्ठ्यारो पर्दा सहयोग गर्न हामी अग्रसर
अप्ठ्यारो पर्दा सहयोग गर्न हामी अग्रसर हुनुपर्छ। हामीमा दया, माया, करुणा र मैत्री भाव हुनुपर्छ।
दया, माया, करुणा र मैत्री भाव
यी सबै
गुणबाट
गुणबाट नै सामाजिक
सद्भावको
सद्भावको विकास हुन्छ।
यो पेजको हामीले शब्द अर्थ हेरौँ। समाजविहीन भनेको के हो? समाज।
समाज नभएको
सद्भाव भनेको
राम्रो भावना,
असहिष्णु भनेको
सहन
नसक्ने, सहन नसक्ने।
सहन नसक्ने।
उत्थान भनेको
विकास,
उन्नति।
उन्नति।
परिचालन भनेको
राम्ररी राम्ररी चलाउने काम।
राम्ररी चलाउने काम। मैत्री भाव भनेको मित्रमा हुने
मित्रमा हुने भावना।
भावना। ल,
मानिस विवेकशील प्राणी हो।
मानिस विवेकशील प्राणी हो।
मानिस र अन्य प्राणीको बिचमै धेरै कुराहरू समान देखिन्छन्।
प्राणीको देखिन्छ। पशुमा है के छ?
पशुमा विवेक हुँदैन।
हुँदैन।
त्यसैले मानिस
पशुभन्दा धेरै
पशुभन्दा धेरै माथि उठ्न सफल भएको
उठ्न सफल भएको प्राणी हो।
प्राणी हो।
त्यसपछि यता भोक,
भोक सबैलाई लाग्छ।
निन्द्रा
निन्द्रा सबै प्राणीका लागि प्यारो हुन्छ।
प्राणीका लागि प्यारो हुन्छ अनि
जन्मको र
मर्ने प्रक्रिया
मर्ने प्रक्रिया सबै प्राणीमा हुन्छ।
प्राणीमा हुन्छ। सबैको भलाइ चाहने, नराम्रा काम नगर्ने,
सबैको भलाइ चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउन
बेठिक सक्ने शक्ति भने मानिसमा बाहेकका
सक्ने शक्ति भने मानिसमा बाहेकका अरू प्राणीमा पाइँदैन।
अरू प्राणीमा पाइँदैन।
मानिसको यस्तो
यस्तो सामर्थ्यलाई
सामर्थ्यलाई
विवेक है भनिन्छ।
विवेक भनिन्छ।
यही विशेष गुण भएकोले
यही विशेष गुण भएकोले प्राणीहरूमा मानिस सबैभन्दा श्रेष्ठ मानिएको हो।
श्रेष्ठ मानिएको हो। मानिस चाहिँ सबैभन्दा के छ? श्रेष्ठ प्राणी भयो। सो दया माया वास्ता सबै। अब अरू तल अनेक जात जाति,
अनेक जात जाति, धर्म, संस्कृति, वर्ग,
संस्कृति, सम्प्रदाय,
सम्प्रदाय,
वेशभूषा, भाषा,
वेशभूषा, भाषा, जीवनशैली, रीतिरिवाज आदिको
शैली, रीतिरिवाज अनि आदिको सम्मिश्रणबाट
सम्मिश्रणबाट समाजको निर्माण हुन्छ।
निर्माण हुन्छ।
मानिस आफ्नो ज्ञान, सिप, क्षमता आदिले गर्दा समाजमा आफ्नो परिचय दिन चाहन्छ।
मानिस आफ्नो ज्ञान, सिप, क्षमता, परिचय दिन चाहन्छ। मानिसको यस्तो
मानिसको यस्तो भिन्न स्वभावले गर्दा नै समाज
स्वभावले गर्दा नै समाज उन्नतितर्फ
उन्नतितर्फ
लम्कँदै गएको हो।
लम्कँदै गएको हो। मानिसमा
विशेष
विशेष योगदान दिने
दिने उत्सुकता
उत्सुकता रहेन भने त विकासको
भने विकासको मुहान नै सुक्छ।
मुहान नै सुक्छ।
संसार मरुभूमि जस्तै
संसार मरुभूमि जस्तै निरस र
निरस उजाड।
उजाड बन्न पुग्छ। मानिसको
मानिसको विशेषता भन्नु
विशेषता भन्नु नै निरन्तर अगाडि
निरन्तर अगाडि बढ्नु हो।
बढ्नु हो।
गतिशीलता
गतिशीलता भएन भने त
भएन भने मानव
मानव समाज मौलाउन सक्दैन।
समाज मौलाउन सक्दैन। निरन्तर
निरन्तर अगाडि बढ्न र संसारलाई पनि अगाडि बढाउने शक्ति
केवल मानिसमा मानव समाजसँग
केवल मानव समाजसँग मात्र छ।
मात्र छ। हामीले सहिष्णुता,
हामीले सहिष्णुता, शान्ति, सहयोग,
सद्भाव,
सद्भाव,
मानवता, स्वतन्त्रताको
मानवता र स्वतन्त्रताको
रक्षा गर्दै
रक्षा गर्दै अगाडि बढ्ने प्रयत्न गर्नुपर्छ।
प्रयत्न। ल त यो पेजको शब्द अर्थ के छ? सामर्थ्य भनेको शक्ति, क्षमता।
शक्ति, क्षमता,
सम्प्रदाय भनेको
खास विचार वा धर्म मान्ने समूह,
वा धर्म मान्ने समूह। वेशभूषा,
लबाइको ढुङ्गा,
ढङ्ग, शैली, लवाइको ढङ्ग, शैली आदि, जस्तै लुगा लाउने, पहिरन लाउने आदि।
शैली आदि।
सम्मिश्रण, मिसावट र मिश्रण। ओके, अनि यता उत्सुकता भने के रहेछ?
चासो,
चासो, अभिरुचि, इच्छा। निरस भने के रहेछ?
निराश,
रस नभएको, उराठ लाग्दो।
रस नभएको उराट।
उजाड भने के हो?
उजाड भनेको अराट, उराट लाग्दो, दिक्क लाग्दो।
उराठ लाग्दो, दिक्क लाग्दो।
10 मिनट मात्रै बाँकी छ।
ओके, सो यहाँ राम्रा काम
राम्रा काम र
बानी
बानी बेहोराले मानिस देउता जतिकै मान्न लायक हुन सक्छ।
व्यवहारले मानिस देउता जत्तिकै लायक हुन सक्छ। समाजमा विविधता,
समाजमा विविधता हुन्छ।
एकै विचार
एकै विचार र उदार आचरण भएका मानिसहरू पाउन कठिन हुन्छ।
आचरण भएका मानिसहरू पाउन कठिन। कोही त असल हैन, कोही खराब स्वभावका मानिसहरू समाजमा के हुन्छ?
कोही असल त कोही खराब
समाजमा हुन्छन्।
समाजमा हुन्छ।
अनि हामीले जहिले पनि असल र असल मानिसकै के हुन्छ सिको गर्नुपर्छ हैन, खराब मानिसको सिको त गर्नु भएन।
हामीले जहिले नै असल मानिसकै सिको गर्नुपर्छ।
अनि उसबाट व्यक्तिमा
उसबाट व्यक्तिमा
के छ?
नैतिकताको विकास हुन्छ।
नैतिकताको विकास हुन्छ। अनि आपसी झैझगडा, हिंसा, हत्या, अशान्ति,
आपसी झैझगडा, हिंसा, हत्या, अशान्ति र
कलह समाज विकासको बाधक तत्त्व हुन्।
कलह समाज विकासको बाधकता हुन्।
यस्ता कुराबाट
यस्ता कुराबाट
के हो? समाजलाई
समाजलाई
मुक्त राख्न सके
मुक्त राख्न सके शान्ति र सद्भावको विकास हुन्छ।
सद्भावको विकास हुन्छ।
समाजमा गलत र सही कुरा छुट्याएर
एकता र भाइचारा
एकता र भाइचारा कायम गर्न सक्नुपर्छ।
कायम गर्न सक्नुपर्छ। अनि अरू मानिस
मानिस सरसङ्गतले
सरसङ्गतले सुध्रने प्राणी हो।
सुध्रने प्राणी हो।
जस्ताको सङ्गत गर्यो
जस्ताको सङ्गत गर्यो त्यस्तै बनिने
बनिने भएकोले असल सत्यकै अनुयायी
भएकोले असल वा सत्यकै अनुयायी बन्नुपर्छ।
बन्नुपर्छ। ओके, त्यसपछि यता सामाजिक
हामीले सामाजिक
वातावरण,
वातावरण ठिक बनाउनु पर्छ।
यसका लागि
यसका लागि
समाजका सदस्यबीच के गर्नु पर्यो?
समाजका सदस्यबीच
आपसी प्रेम, आदरको भाव,
आपसी प्रेम र आदरको भाव,
मर्यादित बानी व्यवहारको के गर्नु पर्यो?
बानी व्यवहारको आवश्यकता पर्छ।
आवश्यकता पर्छ। यस्ता
यस्ता कुराहरूमा
हाम्रो विशेष के गर्नु पर्यो?
हाम्रो विशेष अध्ययन गर्नुपर्यो।
ध्यान जानुपर्छ। ओके, त्यसपछि के हो? मिलेर
मिलेर बस्ने
बानी मानिसमा मात्र होइन,
बानी मानिसमा मात्र होइन,
पशु पन्छीमा पनि हुन्छ कि हुँदैन?
पशु हुन्छ।
त्यसपछि हाम्रो पुराणहरूमा मानिस, देवता र पशु पन्छीहरू मिलेर काम गरेको कथाहरू के गर्न पाइन्छ अरे?
हाम्रो पुराणहरूमा मानिस, देवता र पशु
पढ्न पाइन्छ।
पढ्न पाइन्छ।
त्यसपछि यसै गरी ऋषि मुनिहरूको आश्रममा जङ्गली जीव जन्तु, ऋषि मुनिकै शिष्य वा सन्तान है लुटपुटिने गरेका प्रसङ्गहरू पूर्वीय काव्यहरूमा
जङ्गली जनावर लुटपुटिने गरेका प्रसङ्गहरू पाइन्छन्।
पाइन्छन्। अनि
यसबाट पनि
तत्कालीन मानिसको मिलनसार, सद्भावपूर्ण
तत्कालीन मानिसको मिलनसार र सद्भावपूर्ण बनाए बानी व्यवहारको अनुमान गर्न
बानी व्यवहारको अनुमान गर्न के गर्छ? अनुमान गर्न के गरिन्छ? अनुमान गर्न सकिन्छ यहाँ फेरि।
सकिन्छ।
अनि पशुपन्छी र जनावरहरूलाई समेत आफ्नो प्रेम र सद्भावले आफूप्रति आकर्षित गर्न
समेत आफ्नो प्रेम र सद्भावले आफूप्रति आकर्षित गर्न सकिन्छ।
है त।
ए सकिन्छ होइन, सक्ने मानिसहरूले होइन, यहाँ होइन, सक्ने मानिसले
अब पशुपन्छी सकिन्छमा पुगे त
यहाँ पछि यहीँ पुग्छ।
आकर्षित गर्न सक्ने
सक्ने मानिसले सबैसँग मेलमिलाप गर्न सक्नुपर्छ।
सबैसँग मेलमिलाप गर्न सक्नुपर्छ। विभेद, असमानता, स्वार्थ, चुक्ली,
विभेद, असमानता, स्वार्थ, चुक्ली जस्ता तुच्छ
तुच्छ कुराहरूले मानव समाजमा उपद्रो मचिने।
कुराहरूले मानव समाज उपद्रव मचिने गर्छन्।
यस्ता कुराहरूबाट
यस्ता कुराहरूबाट
के हुन्छ त ल? सामाजिक सद्भावमा बाधा पुग्ने भएकोले
समाजिक सद्भावमा बाधा पुग्ने भएकोले यस्तो हुन हुनुपर्छ।
नदिने हामी सबै सचेत हुनुपर्छ। अर्को मानिसमा
मानिसमा
परोपकारको भावना
परोपकारको भावना हुनुपर्छ। यो उसको विशेष गुण हो।
उसको विशेष गुण हो। स्वावलम्बीपनले
स्वावलम्बीपनले
भन्न यहाँ स्वावलम्बीपनले
स्वावलम्बीपनले
मानिसलाई आत्मनिर्भर बनाउँछ
मानिसलाई आत्मनिर्भर बनाउँछ।
हैन। उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। अनि
यस किसिमका
किसिमका मानवीय गुणहरू सामाजिक सद्भाव र मेलमिलापका लागि आवश्यक हुन्छन्।
मानवीय गुणहरू समाजिक सद्भाव र मेलमिलापका लागि आवश्यक हुन्छ।
वास्तवमा मेलमिलाप र सद्भावले
वास्तवमा मेलमिलाप र सद्भावले समाजलाई बस्नलाई लायक बनाउँछ।
समाजलाई बस्न लायक बनाउँछन्। एक्लै बस्दा के हुन्छ त?
एक्लै बस्दा
उता लगेर टुङ्गाउन अनि पछि यता शब्द अर्थ हेरौँ।
अनि यो
एक्लै बस्दा के हुन्छ रहेछ त? अनेक प्रकारको समस्या के हुन्छ भएको भोग्नुपर्ने
अनेक प्रकारको समस्या भोग्न पर्ने नै
भएकोले नै मानिसले
मानिसले समाजलाई आफ्नो
आश्रयस्थल
आश्रयस्थल बनाएको हो।
अनि
आफ्नो
सुरक्षित
सुरक्षित
आश्रयस्थललाई
आश्रयस्थललाई मानिस आफैले
सजाउनु पर्छ।
सजाउनु पर्छ।
यसको लागि कुनै
यसको लागि कुनै
कुनै के हो यो
रङ्गी
रङ्गी चङ्गी
रङ्गी चङ्गी
नगर्न। अनि यो के हो? सजावटका सामानको आवश्यकता पर्दैन,
सजावटका सामानको आवश्यकता पर्दैन।
पर्छ त? मानव समाजमा
मानव समाजमा
के हो त? समझदारी, राम्रो भन्नुहोस्, समझदारी र
समझदारी र
परस्परमा
परस्परमा सहयोगको भावना आवश्यक हुन्छ।
सहयोगको भावना के हुन्छ? गुड। अनि यसपछि तल तल के छ?
तल यहाँ के छ?
आपसी
आपसी प्रेम र मित्र
आपसी प्रेम र मित्रता तथा विचारको कदर गर्ने बानीले सामाजिक
र मिलाप र सद्भावको विकासमा विशेष महत्त्व राख्छ।
मेलमिलाप र सद्भावको विकासमा विशेष महत्त्व राख्छ।
त्यसैले यस्तै समाजिक सद्भाव र मेलमिलाप गुणहरूकै कारणले धेरै व्यक्तिहरू
यस्तै समाजिक सद्भाव र मेलमिलाप गुणहरूकै कारणले धेरै व्यक्तिहरू के भएका छन्? महान भएका छन्।
महान भएका छन्।
वास्तवमा मानिसलाई सभ्य र
वास्तवमा मानिसलाई सभ्य र
उन्नतिशील
उन्नतिशील बनाउने विषय भनेको समाजिक सद्भाव
सद्भाव नै हो, सद्भाव नै हो।
सद्भाव नै हो।
त्यसैले
त्यसैले हामी सधैँ
स्वच्छ, स्वस्थ र
स्वच्छ, स्वस्थ र
समुन्नत समाजको निर्माणमा लाग्नुपर्छ।
लाग्नुपर्छ।
यसरी चाहिँ हामीले के गर्नु पर्यो? समाजिक सद्भावको विषयमा कुरा यसरी आयो। अब यो मिनिङ विविधता भनेको के हो? भिन्नता, अनेकता, आचरण, व्यवहार, सिको अनुसरण गर्नु,
विभिन्नता, अनेकता, व्यवहार सिको अनुसरण गर्नु, दाजुभाइको नाता,
भाइचारा, भाइचारा भनेको दाजुभाइको नाता, अनुयायी भनेको
अनुयायी भनेको
अनुसरण गर्ने व्यक्ति, विभेद भनेको के हो त?
अनुसरण गर्ने व्यक्ति, भेदभाव
भेदभाव गर्नु, चुक्ली भनेको के हो? भए नभएको कुरा लगाउने काम गर्ने है, छ्वस छ्वस नचाहिने नचाहिने कुरा लाउनु अर्कालाई, होइन?
भए नभएको लगाउने काम।
तुच्छ भनेको के हो?
तुच्छ भनेको तुयत गर्न तुच्छ निम्न नि।
तुच्छ भनेको के हो? चुत्थो, निम्न, नीच, एकदम तल्लो स्तरको कुरा गर्नु। बाधा भनेको कुनै कामको हुने अवरोध, काममा हुने अवरोध। सचेत, चेतना भएको, होसियार, परोपकार, अर्काको भलाइ गर्ने है। स्वावलम्बीपन भनेको आफ्नो काम आफैले गर्ने गुण, आत्मनिर्भर भनेको आफैमा भर पर्ने। सो यता अरू पनि छ यहाँ। आश्रय स्थल भनेको के हो? बस्ने ठाउँ हो। सजावट, सजाउने वा सिँगार्ने काम। समझदारी भनेको होसियारी, बुद्धिमानी। त्यसपछि कदर भनेको के हो? प्रशंसा, सम्मान हो। महत्त्व भनेको कुनै कुराको विशेष आवश्यकता। स्वच्छ भनेको फोहोर नभएको। तलका प्रश्नहरूको एक एक वाक्यमा उत्तर भन। मानिसलाई किन सामाजिक प्राणी भनिएको हो? मानिस र पशुमा के फरक छ? हामीले कस्ता मानिसको सिको गर्नुपर्छ? समाज विकासको बाधक तत्त्व के के हुन्? कस्तो भावनालाई परोपकार भनिन्छ? हामी केबाट आत्मनिर्भर हुन सक्छौँ? ओके, सो यता हेरौँ न एक वाक्यमा तलको प्रश्नको, मानिसलाई किन सामाजिक प्राणी भनिएको हो? समाजमा मिलेर बस्ने भएकोले सामाजिक प्राणी भनिएको हो मानिसलाई, होइन? मानिस र पशुमा के फरक छ? मानिसमा विवेक हुन्छ तर पशुमा विवेक हुँदैन, फरक त्यही हो। हामीले कस्तो मानिसको सिको गर्नुपर्छ? हामीले असल मानिसको सिको गर्नुपर्छ। समाज विकासका बाधक तत्त्वहरू के के हुन् त? आपसी झैझगडा, हिंसा, हत्या, अशान्ति, कलह समाज विकासका बाधक तत्त्वहरू हुन्। के कस्तो भावनालाई परोपकार भनिन्छ? कमजोर दुर्बल मानिसहरूलाई सहयोग गर्नु, दयामाया देखाउनु परोपकारी भावना मानिन्छ, होइन? दयामाया देखाउनु, सहयोग गर्नु। त्यसै गरी हामी केबाट आत्मनिर्भर हुन सक्छौँ त? स्वावलम्बीपनाले, होइन, हामी आत्मनिर्भर हुन सक्छौँ। आफ्नो काम आफै गर्ने, होइन, गतिशील भएर अगाडि बढ्ने, यो कुराबाट हामी आत्मनिर्भर बन्न सक्छौँ। अब यहाँनिर के छ त? ठिक बेठिक छुट्यायो भने चाहिँ, होइन, मानिस के हो? सामाजिक प्राणी हो, यो ठिक। मानिस र अरू प्राणीमा कुनै भिन्नता पाइन्न, यो के हो त? यो बेठिक। मानिस र अरू प्राणीमा ठिक भिन्नता छ नि त। मेलमिलाप गर्न नसकिने कुरा हो, यो पनि बेठिक कुरा हो, मेलमिलाप गर्न सकिन्छ। मानिसको विशेषता भन्नु नै निरन्तर अगाडि बढ्नु हो, ठिक हो यो। ओके,
त्यो सामानहरू किन्ने, त्यो अदुवा, लसुन, प्याज किनेर लिएर आउँछ।
राम्रो काम गरेर पनि मानिस देवता बन्न सक्दैन। अब यो पाठको अनुसार चाहिँ यो बेठिकै भन्नु पर्यो। राम्रो काम गर्ने मान्छे देवता सरह बन्न सक्छ भन्ने चाहिँ यो पाठले, होइन, यो प्रबन्धले। मानिसले आफ्नो समस्या मिलेर समाधान गर्ने समाजलाई आश्रयस्थललाई बनाएको हो, यो ठिक हो। ओके, सो तल 3 मा समाजिक सद्भावको विकास कसरी हुन्छ? मानिस अरू प्राणीभन्दा किन श्रेष्ठ मानिएको हो? समाजको निर्माण कसरी हुन्छ? असल र खराब मानिसमा के कस्ता भिन्नता पाइन्छन्? समाजलाई सिँगार्न कस्ता गुणहरू आवश्यक हुन्छ? ओके, सो हेर्नुहोस् है, अब समाजिक सद्भावको विकास कसरी हुन्छ? मानिस मानिसबीचको आपसी प्रेम, विश्वास, मेलमिलापबाट नै के हुन्छ? समाजिक सद्भावको के हुन्छ? विकास हुन्छ। मानिस अरू प्राणी भन्दा किन श्रेष्ठ मानिएको हो त? मानिस ठिक बेठिक छुटाउन सक्ने विवेकशील विशेष गुण भएको प्राणी हैन भएकोले मानिसलाई सर्वश्रेष्ठ प्राणी भनिएको हो। के समाजको निर्माण कसरी हुन्छ? मानव मानव बीचको सम्बन्धबाट नै समाजको के हुन्छ? निर्माण हुन्छ। त्यसै गरी असल र खराब मानिसमा के कस्ता भिन्नता पाइन्छन्? असल र खराब मानिस बीचको भिन्नता, असल मानिसको चाहिँ असल हैन आचरण बानी व्यवहार हुन्छ भने खराब मानिसको के हुन्छ? खराब आचरण खराब बानी व्यवहार हुन्छ। त्यसरी नै छुटाउँछ, भिन्नता पाइन्छ नि। अनि समाजलाई सिँगार्न कस्ता गुणहरू आवश्यक हुन्छन् भन्दाखेरि समाजलाई सिँगार्न आपसी प्रेम, आदरको भाव तथा मर्यादित बानी व्यवहारको प्रेम, सद्भाव, मेलमिलापको गुणको के हुन्छ? आवश्यकता पर्छ। ओके, अब यहाँ चाहिँ भाव स्पष्ट पार भनेको छ हैन। मानिस विवेकशील प्राणी हो भनेको छ है। अब यहाँ चाहिँ के भन्न सकिन्छ भन्दाखेरि फर इक्जाम्पल मानिस विवेकशील प्राणी हो। प्रस्तुत हरफहरू कक्षा 6 को नेपाली पाठ 3 को समाजिक सद्भाव शीर्षकमा रहेको प्रबन्धबाट लिएको हो। सबैको भलाइ चाहने, नराम्रा काम नगर्ने, ठिक बेठिक छुट्याउने सक्ने शक्ति मानिसमा हुने तर पशु प्राणीमा नहुने भएकोले मानिसलाई हैन विवेकशील प्राणी भनिएको हो। भनेपछि यो मानिस चाहिँ सबै प्राणीभन्दा चाहिँ के हो त? सर्वश्रेष्ठ प्राणी हो। त्यस्तै यहाँ गतिशील भएन भने त मानव समाज मौलाउन सक्दैन भनेपछि यो पनि त्यही किसिमले जवाफ दिने हैन र। गतिशील भएन भने के हुन्छ? प्रस्तुत यहाँ हामीले के भन्न सक्छौँ? प्रस्तुत हरफहरू कक्षा 6 को नेपाली पाठ 3 को समाजिक सद्भाव शीर्षकमा रहेको प्रबन्धबाट लिएको हो। अनि यहाँ के भन्न सक्छौँ हामी? मानिसको विशेषता भन्नु नै ऊ निरन्तर गतिशील भएर अगाडि बढ्नु हो। मानिसमा निरन्तर अगाडि बढ्ने क्षमता र सामर्थ्य भएकोले ऊ विकासमा अगाडि बढ्न सक्छ। मानिस गतिशील भएन भने त विकासको मुहान नै सुक्छ। त्यसैले मानिस गतिशील भएन भने समाजको मानव समाज मौलाउन सक्दैन। पशु प्राणी जस्तै हैन जङ्गली जनावर जतिकै भइगयो। उदार हृदय र त्यागको भावनाबाट मानिस महान बन्न सक्छ। प्रस्तुत हरफहरू कक्षा 6 नेपालीको पाठ 3 समाजिक सद्भाव नामक प्रबन्धबाट लिएको हो। मानिस सामाजिक प्राणी भएकोले ऊ उदार र त्यागको भावना राख्न सक्दछ। यसरी समाजमा उदार र त्यागको भावना राख्ने मानिस समाजमा महान बन्न सक्दछ हैन। किनकि असल काम गर्ने, परोपकार गर्ने, राम्रो काम गर्नेलाई समाजले के ठान्छ? महान व्यक्ति ठान्छ। अब यहाँ के भनेछ, तिम्रो क्षेत्रमा सामाजिक महत्व सद्भाव सम्बन्धी के कस्ता काम भएका छन्, समुदायका मानिसहरू सोधेर कक्षामा छलफल गर भनेको छ। विद्यार्थीहरू तपाईँले आफै छलफल गर्ने। तलका भनाइका सम्बन्धमा कक्षामा साथीहरूबीच छलफल गरी शिक्षकलाई सुनाऊ। जसरी समाजबिन मानवको कल्पना गर्न सकिँदैन, त्यसै गरी मानवबिन समाजको पनि के हुँदैन, अस्तित्व हुँदैन। यो पनि एउटा डिस्कसन छलफलको कुरा हो। सबैसँग मित्रवत व्यवहार गर्नु नै असल मानिसको पहिचान हो हैन। त्यसो भने एउटा डिस्कसनको विषय। अब शब्द भण्डार, विपरीत शब्दसँग जोडा मिलाउने कापीमा सार। बलियो भनेको यहाँ कमजोर, समान भनेको फरक, उल्टो हैन, विपरीत। कठिन भनेको सरल, गलत भनेको के हो त? गलत भनेको चाहिँ यसको यहाँनिर ठ्याक्क हामीले साँचो लेख्ने हैन। यो बलियो भनेको कमजोर, समान भनेको फरक, किनभने यहाँबाट त्यसरी कठिन भनेको यहाँ सरल राख्नु, गलतमा चाहिँ अब यो के हो साँचो राख्नु, किनभने यसको यता छ नि त यही यता छ, छानेर राख्ने ल यहाँ शब्दहरू। अब यहाँ चाहिँ के छ, मिल्दा अर्थसँग जोडा मिलाई कापीमा सारा भनेछ। प्रेम, मेलमिलाप, व्यवहार, माया, एकता, आचरण, भावना, अस्तित्व, विचार भनेको छ। मिल्ने शब्द प्रेम भनेको के हो त?
यसो गरेर ल्याउँदा प्रेम भनेको माया भयो है। व्यवहार भनेको के हो? व्यवहार भनेको आचरण हो है, बुझ्नुभयो? एकता भनेको के हो? एकता भनेको यो यसरी मेलमिलाप। भावना भनेको के हो? यता गएर विचार, यो अस्तित्व चाहिँ एउटा बढी भयो। ओके, यसलाई छोडिदिने। चारवटा मात्रै छ नि त यहाँ हैन, मिलाउनु पर्ने जोड। ओके, यहाँ चारवटा मात्रै छ, त्यसकारण यहाँ चाहिँ के छ? पाँचवटा छ। अनि हामीले यसरी मिलायौँ। तलको शब्दको अर्थ लेख। सद्भाव भनेको के हो? सद्भाव भनेको के हो? सद्भाव भनेको चाहिँ एउटा राम्रो है भावना भएको हो। यो सद्भाव भनेको चाहिँ कता गयो सद्भाव? कस्तो हो? सद्भाव भनेको राम्रो भावना। ओके, अच्छा, त्यसरी उत्थान भनेको के हो त? है सद्भाव, त्यसरी उत्थान भनेको चाहिँ विकास गर्नु। कता गयो? विकास गर्नु हैन, उत्पत्ति गर्नु, उठाउनु। विवेक भनेको के हो? हैन, विवेक, हामीले विवेक भनेको चाहिँ मानिसमा भएको हैन असल खराब छुटाउन सक्ने गुण हैन। त्यसै गरी सम्प्रदाय भनेको के हो? कुनै धर्म, जात, जाति, समुदायहरूको एउटा के हो त? समूह, सम्प्रदाय। त्यसै गतिशीलता भनेको के हो? गतिशीलता भनेको चाहिँ हैन यो निरन्तर अगाडि बढ्न सक्ने हैन, विकास, एकदम विकासमा अगाडि बढ्न सक्ने, पूर्ण रूपमा गतिशील हुनु हैन। त्यसै गरी आत्मनिर्भर भनेको आफ्नो काम आफैमा गर्न सक्ने, स्वावलम्बी। सजावट भनेको सजाउने काम भयो। समुन्नत भनेको उन्नति गर्नु। ओके, त्यसै गरी समुन्नत पछि वाक्यमा प्रयोग गर। मित्रवत अग्रसर हुनु, रीतिरिवाज सिको गर्नु, आचरण सभ्य है, उन्नतिशील। ओके, यसलाई चाहिँ हामीले वाक्यमा मित्रवत भनेको हामी समाजमा मित्रवत व्यवहारमा रहनुपर्छ, अग्रसर हुनु। हामी जुनसुकै काम गर्नका निम्ति अथवा असल काम गर्नका निम्ति अग्रसर हुनुपर्छ।